अहिलेको निर्वाचनले यो रास्वपा भन्ने स्वतन्त्र होइन, यो परतन्त्र हो र यो पार्टी हो, स्वतन्त्रले यहाँ भोट हाल्ने होइन। स्वतन्त्र नागरिकले स्थानीय तहको निर्वाचनमा बालेन हर्क र गोपी हमालको स्वतन्त्रको क्रेजलाई यिनीहरूले तपाईँको चाहिँ कपी क्याट गरेर लिएर आएको मात्रै हो भन्ने कुरालाई चाहिँ पूर्ण रूपमा इलामको निर्वाचनले जनताले बुझेका रहेछन् भन्ने स्थापित गर्यो। सहकारी ठगे जस्तो जनता ठग्न सजिलो छैन भन्ने कुरो त देखि नै हालियो अहिलेसम्मको परिणाम भनेर नाम राख्दैमा हुँदो रहेनछ। साँच्चै स्वतन्त्र जनताले खोजेका रहेछन् र मान्छेले साँच्चै वैकल्पिक खोजेका रहेछन्। हामीले एकचोटि एकजनालाई झुक्क्याउन सक्छौँ, केही पटक केहीजनालाई झुक्क्याउन सक्छौँ, तर सधैँ सबैलाई झुक्क्याउन सक्दैन रहेछौँ भन्ने कुरा इलामको अहिलेको निर्वाचनको रुझानले देखाएको छ। लोकतन्त्र कहिलेकाहीँ भोटिङ चाहिँ तथ्याङ्कहरूको दुर्व्यवहार हो। It's an abuse of the data in the name of democracy. यो अहिले लोकतन्त्रको नाममा तथ्याङ्कको दुर्व्यवहार भएको छ, एब्युज भएको छ डाटामाथि। रोजेको चाहिँ पहिचान नै हो, हामी पनि पहिचानवादी हौँ भनेर पहिचान विरोधीहरूले भनिदिए चुनावमा। यस कारणले त्यो भ्रम परेर 80% सर्वपहिचानको पक्षमा रहेका नागरिक भएको ठाउँमा चाहिँ त्यो तथ्याङ्कमाथि दुर्व्यवहार भयो। स्वतन्त्र उम्मेद्वारहरूलाई आएको मत भनेको यो व्यवस्था विरुद्धको मत थियो, तर नाम स्वतन्त्र राखेर यही व्यवस्था टिकाउन चाहनेहरूले गरेको झुक्यानमा नागरिक पर्दैन रहेछन् र अबका पछिल्ला निर्वाचनहरूमा पनि अहिलेसम्मको यो अवस्थाले ठ्याक्कै साँच्चै सही स्वतन्त्र, साँच्चै सही यो व्यवस्था विरुद्धको मत र प्रत्यक्ष निर्वाचित को पक्षमा मत जाहेर हुनेछ।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब इलामको मत गणना हेरिराख्नु भएको होला होइन, के सङ्केत गर्छ यो मत परिणामले?
यसले स्वतन्त्र भनेर नाम राख्दैमा हुँदो रहेनछ, साँच्चै स्वतन्त्र जनताले खोजेका रहेछन् र मान्छेले साँच्चै वैकल्पिक खोजेका रहेछन्। हामीले एकचोटि एकजनालाई झुक्क्याउन सक्छौँ, केही पटक केहीजनालाई झुक्क्याउन सक्छौँ, तर सधैँ सबैलाई झुक्क्याउन सक्दैन रहेछौँ भन्ने कुरा इलामको अहिलेको निर्वाचनको रुझानले देखाएको छ।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले लिड गरिरहेको छ होइन, तपाईँहरूको समर्थन पाउनुभएको पहिचानवादी लगभग दोस्रो तेस्रो दोस्रो तेस्रो अवस्थामा हुनुहुन्छ।
हो हो
स्वतन्त्र एकजना व्यक्तिलाई बिना पार्टीको समर्थनमा यत्रो ठुलो मत पाउँदा तपाईँ आश्चर्यचकित हुनुहुन्छ या सामान्य रूपमा हेर्नुहुन्छ यसलाई?
होइन, यसमा हामी आश्चर्यचकित चाहिँ 80% पहिचानको पक्षमा रहेका नागरिकहरू भएको ठाउँमा कसरी दोस्रो तेस्रो मात्रै हुनुभयो भन्नेमा आश्चर्यचकित छौँ। र यसले के देखाएको छ भने लोकतन्त्र कहिलेकाहीँ भोटिङ चाहिँ तथ्याङ्कहरूको दुर्व्यवहार हो। It's an abuse of the data in the name of democracy. यो अहिले लोकतन्त्रको नाममा तथ्याङ्कको दुर्व्यवहार भएको छ, एब्युज भएको छ डाटामाथि। यो कसरी एब्युज भयो भने मान्छेहरूले हामी पनि पहिचानवादी नै हौँ भनेर झोक्याएको कुराले चाहिँ ठुलो प्रचार पायो, तर साँच्चै सर्वपहिचान र सर्वसमभावको चाहिँ नारा लिएर हिँड्ने व्यक्तिको विषयमा चाहिँ सञ्चार माध्यममा स्थान प्राप्त भएन र मान्छेहरू झुकिएर खोजेको रोजेको चाहिँ पहिचान नै हो, हामी पनि पहिचानवादी हौँ भनेर पहिचान विरोधीहरूले भनिदिए चुनावमा। यस कारणले त्यो भ्रम परेर 80% सर्वपहिचानको पक्षमा रहेका नागरिक भएको ठाउँमा चाहिँ त्यो तथ्याङ्कमाथि दुर्व्यवहार भयो र दोस्रो तेस्रोको स्थिति अहिले पहिलो रुझानमा देखिएको हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नागरिकले खोजेको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित दलहरूको व्हिप नमान्ने नै व्यक्ति संसदमा चाहिन्छ। दलहरूको व्हिप नलाग्ने व्यवस्था कस्तोमा हुन्छ भन्दा जहाँ संसदीय व्यवस्था हुँदैन अथवा जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन् त्यस्तो ठाउँमा सांसदहरूले स्वविवेक प्रयोग गर्छन्। त्यो भनेको संसदीय व्यवस्था होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी भएको व्यवस्था हो। यसकारण अहिले इलामको निर्वाचनबाट यस पूर्वको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई आएको मत भनेको यो व्यवस्था विरुद्धको मत थियो, तर नाम स्वतन्त्र राखेर यही व्यवस्था टिकाउन चाहनेहरूले गरेको झुक्यानमा नागरिक पर्दैन रहेछन् र अबका पछिल्ला निर्वाचनहरूमा पनि अहिलेसम्मको यो अवस्थाले ठ्याक्कै साँच्चै सही स्वतन्त्र, साँच्चै सही यो व्यवस्था विरुद्धको मत र प्रत्यक्ष निर्वाचित को पक्षमा मत जाहेर हुनेछ। त्यति बेलासम्म प्रत्यक्ष निर्वाचित प्रणालीको चाहिँ पक्षमा बोल्ने र संसदीय व्यवस्था विरुद्धको मोर्चा पनि तयार हुनेछ। त्यसले चाहिँ विजय प्राप्त गर्नेछ देशैभरि भन्ने कुराको सङ्केतक हो 84को निर्वाचनमा।
अब जस्तो सोहाङ राईलाई पहिचानवाद
सुहाङ फेरि मैले अस्ति ओली भनेको थिएँ, तपाईँले राई भनिदिनु भयो आज।
सोहाङ लिम्बू होइन, नेम्बाङ, उहाँलाई चाहिँ जस्तो पहिचानको झुटो मुद्दा प्रचार गरेको भन्दा पनि सहानुभूतिको भोट पाएको भनेर अहिले चर्चा छ कि साँच्चै सहानुभूतिको भोट हो या झुक्काको हो?
लिम्बू नेम्बाङ होइन, पहिलो कुरा त हामी पनि पहिचानवादी हौँ भनेर झुक्क्याउने एउटा कुरा हो। दोस्रो कुरा हाम्रो नेपाली समाज त्यति धेरै तपाईँको चाहिँ भित्रैदेखि अधार्मिक छैन। भित्रैदेखि हाम्रो समाज त्यति धेरै तपाईँको चाहिँ कृतघ्न पनि छैन। उहाँको पिताजीको निधन पश्चात उहाँको सम्बन्धमा सहानुभूति जाग्नु स्वाभाविक हो। व्यक्तिगत रूपमा त मलाई पनि जाग्छ, सबैलाई जाग्छ। तर त्यो सहानुभूतिले हामीलाई कुन रसातलमा पुर्यायो, पुर्याउँछ भन्ने कुरा फेरि धेरैले बुझेनन्। अब हाम्रो समाजमा श्रीमान मरेपछि श्रीमतीको सांसद लड्ने योग्यता प्राप्त हुने देखिएको छ, राष्ट्रपतिसम्म हुने देखिएको छ। तर श्रीमान जिउँदै हुँदाहुँदै प्रत्यक्ष रूपमा निर्वाचितै बनेर श्रीमती आउँदा पनि ए यो त श्रीमानले नै गरिदिएको सबै पनि भन्ने होइन। श्रीमान जेलभित्र श्रीमतीले प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको हो नि रञ्जिता श्रेष्ठ, होइन? अनि यो श्रीमानकै कृपा हो, उहाँले त के गर्ने हो, डमी मात्रै हो, सबै श्रीमानले भने बमोजिम गर्ने हो पनि भन्थे। खबरदार यस्तो निर्णय गर्न पाइँदैन, निर्णय यो हुनुपर्छ, पार्टीको निर्णय यो भनेर श्रीमानले भनेकै मान्छे पनि पार्टीको सदस्य सांसदबाट हटाउने, केन्द्रीय सदस्यबाट हटाउने बोल्ड डिसिजन गर्दा पनि कस्ती रहेछ, परिवारै खतम गर्ने बिगार्ने पनि भन्ने यही समाज हो, होइन? अब आफै उठेर गरेर गर्दाखेरि पनि तपाईँको समाजले यो खालको प्रतिक्रिया जनाओस्, होइन? त्यसपछि परिवारको सदस्य कोही बितेर अनि उसले टिकट प्राप्त गर्यो भने पनि यो खालको प्रतिक्रिया आउँछ। तर जे जे होस् सहानुभूति त नेपाली जनताको मनमा छ नै, हुन्छ नै, त्यो रहन्छ नै के। यो पनि एउटा उहाँलाई प्राप्त भयो, त्यसको सम्बन्धमा ठिकै छ, त्यो राम्रै कुरा हो। तर सहानुभूति दर्शाउनु पर्ने किन थियो होला? मेरो बुवाको सपना पुरा गर्ने भन्नुहुन्थ्यो, उहाँको बुवाको सपना त सबै पुरा भइसकेको छ। देश यो अवस्थासम्म ल्याइ पुर्याउने सपना थियो, पुरा भइगयो, होइन? स्रोत साधन सम्पूर्ण विदेशीलाई बुझाउनु पर्ने थियो, बुझाइहाल्नुभयो, एमसिसी लगायत सबै पास गरेर। अब उहाँका बुवाको सपना त खासै बाँकी केही पनि छैन, अझै यसलाई तन्नम बनाउनु पर्नेछ। त्यो तन्नम बनाउने कुरामा चाहिँ अबको निर्वाचनले रोक्छ।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ चौथो स्थानमै हुनुहुन्छ होइन, एकदमै थोरै मतमा। तर कोर एरिया अथवा सहरी क्षेत्र आयो भने नगरपालिकाहरू होइन, सहरी क्षेत्रको त्यहाँका मतदाताले चाहिँ उहाँलाई एकदमै भयङ्कर अस्वाभाविक मत दिएर जिताउनुहुन्छ भनेर अझै पनि दाबी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चै आउँछ?
सहकारी ठगे जस्तो जनता ठग्न सजिलो छैन भन्ने कुरो त देखि नै हालियो अहिलेसम्मको परिणामले। अब यो माङ्सेबुङको तपाईँले 4 नम्बरको हेर्नुभयो भने र आत्मानन्द लिङ्गदेनज्यूको चाहिँ तपाईँको आवास क्षेत्र वरिपरि हेर्नुभयो भने त्यहाँ त्यो पार्टीलाई जम्मा 4 भोट आएछ हैन, र त्यहाँ 1073 भोट चाहिँ आएछ मुडा चुनाव चिन्हमा। अब त्यहाँका नागरिकहरूमा प्रचार राम्रोसँग हुन सकेको थियो, अन्यत्रको प्रचार यिनै देश ठग्नेहरूको चाहिँ पुरा 4 जना मन्त्री गएर एक महिनादेखि बस्ने, 13 जना सांसद गएर बस्ने, देशको गृहमन्त्री भ्रष्टाचार गरेर हाम्रो रगत पसिना आँसु मिसिएको रकमको दुरुपयोग गरेर पार्टीको चुनावमा तलब त खानु भएको छ नि उहाँले, त्यो तलब खाएर पार्टीको चुनावको पार्टी काममा जानुभयो। यो आफैमा भ्रष्टाचार थियो। हो, यो भ्रष्टाचारलाई राम्रोसँग नजिकबाट इलामेली जनताले हेरेका छन्। इलाम झापा जस्तो ठाउँ अत्यन्त उच्च राजनीतिक चेतना भएको स्थान हो, जहाँका जनताले यो विकल्प होइन है भन्ने कुरो सजिलै बुझ्न सक्छन्, यो स्वतन्त्र होइन है भन्ने कुरो बुझ्न सक्छन्। अब यो अहिलेको निर्वाचनले यो रास्वपा भन्ने स्वतन्त्र होइन, यो परतन्त्र हो र यो पार्टी हो, स्वतन्त्रले यहाँ भोट हाल्ने होइन। स्वतन्त्र नागरिकले स्थानीय तहको निर्वाचनमा बालेन हर्क र गोपी हमालको स्वतन्त्रको क्रेजलाई यिनीहरूले तपाईँको चाहिँ कपी क्याट गरेर लिएर आएको मात्रै हो भन्ने कुरालाई चाहिँ पूर्ण रूपमा इलामको निर्वाचनले जनताले बुझेका रहेछन् भन्ने स्थापित गरिदियो। हेर्नु, त्यसैले यी दलहरूको विपक्षमा रहेका नागरिकले अर्को दललाई भोट हाल्ने होइन, दललाई नै हाल्ने भने त्यस्तो दललाई हाल्ने हो जो संसदीय व्यवस्थाको विरुद्धमा उभिन्छ, यो व्यवस्थाको विरुद्धमा उभिन्छ। त्यो दल हामी ल्याउँदैछौँ, त्यो अब आउँदैछ, त्यो एउटा मोर्चा हुनेछ, संसदीय व्यवस्था विरुद्धको मोर्चा। त्यो जोसुकै आओस्, त्यसमा म रहौँ, तपाईँ रहनुहोस्, कोही अहिले पर्दामा देखिएका मान्छेहरू कोही नरहन्, तर हो त्यो विचार जनताले खोजिरहेछन् कि यिनै काङ्ग्रेस एमाले माओवादीको पिछलग्गु भन्ने अर्को कुनै भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ राप्रपा, भाइ माओवादी खोजेको होइन जनताले। जनताले विकल्प यो व्यवस्थाको विरुद्ध त्यो विकल्प भनेको हामीले भन्दै आएको विचार हो। हो, त्यो विचारको पक्षमा अहिले औपचारिक रूपमा मत प्राप्त भयो। इतिहासमा पहिलोपटक त्यो विचारले दर्ज हुने गरिकन मत माग्यो र त्यो मतमा, त्यो विचारमा जनताको ऐक्यबद्धता देखियो। यो चाहिँ ठुलो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा। अहिले इलाममा घन्टीको मत किन त्यसरी त्यति कम आयो भन्दा जनतालाई सबैलाई यति आजित, यति आजित, यति दिक्क, यति इरिटेसन भयो यिनका कार्यकर्ताहरूबाट। यिनीहरूले फेसबुकहरूमा लेखेको कुरा हेर्दैखेरि कोही पनि श्रीमान श्रीमतीले सँगै बसेर हेर्न सक्दैनन्, उनीहरूकै समर्थकका छोराछोरीले पढ्न सक्दैनन्। त्यो गालीको संस्कारबाट, ब्ल्याकमेलिङको संस्कारबाट, अरूलाई बेइज्जत गर्ने संस्कारबाट र पछि आफू पदमा पुग्दा चाहिँ त्यही गर्ने संस्कारबाट आएको भएको हुनाले उनका कार्यकर्ता जति सबै जनताले यिनीहरू अश्लील हुन्, यिनीहरू अपशब्द बोल्ने हुन्, यिनीहरू असभ्य हुन्, यिनीहरूको जहिले पनि अर्कालाई होच्याउने, गाली गर्ने बाहेक अर्को कुनै पनि काम छैन भन्ने कुरा बुझेको हुनाले घन्टीको भोट घट्यो। यस्तो असभ्यताबाट, अर्कालाई गाली मात्रै गर्ने संस्कारबाट उदय भएको पार्टीतर्फ मान्छेको अब मन छैन, यिनले ठगे, व्यवस्था नै परिवर्तन गर्नुपर्ने थियो, यही व्यवस्थामा लुटी खान आए भन्ने कुरा बुझेर संसदीय व्यवस्थाको विरुद्धमा एकमत हुन, एकीकृत हुन र आउने 84को निर्वाचनमा यो व्यवस्था फ्याल्ने मान्छेहरूलाई मात्रै जिताउन तयार हुनुपर्छ। त्यसका लागि तयार रहन, गोलबद्ध हुन म आह्वान गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।